के छ बालेन सर आउनुभयो, कस्तो लाग्यो?
अनि के कस्तो खुसी भयो, रियलमा देख्दा कस्तो खुसी भयो।
जित्नुहुन्छ?
यहाँ पनि लिनु न इन्टरभ्यू, यहाँ पनि लिनु न इन्टरभ्यू।
अनि केपी बाहरूले पनि हामी सुध्रेर आउँछौँ भन्ने हुन्छ त।
नसुनाउनु न।
हामी त घन्टी जिन्दाबाद यसपालि त।
चुनाव
उम्रेदेखि खुम्रेने हो।
कतिको श्रेष्ठ हुन्छ होला यो चुनाव?
एकदम राम्रो हुन्छ यसपालि।
राम्रो हुन्छ? गजबै हुन्छ।
बवाल छ।
बवाल छ।
बवाल छ।
हामी प्रचारमा हिँड्न चाहनु न्याङ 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 घन्टी, हामीले रुखको जरा बोकेर हिँड्न थाल्यो भने के हुन्छ काङ्ग्रेस?
उसमा चाहिँ देखाएको छ मोबाइलमा चाहिँ, अब काठमाडौँमा चाहिँ यसो टहरा सहरा भत्काएको पनि देखियो देख्न चाहिँ। कसो गरेर मेरो बाटो हामीले धुलो मात्रै खायौँ।
मैंने कर्म करे गलत कर्म करे मैंने कर।
काठमाडौँ अधिकार मागेला नै जा, घुमेला जा पशुपति।
सुतिरहेका बाघलाई त टर्चर नदे, केटाहरू जङ्गी सबै डेन्जर छ बे।
बालेन शाह हारे पनि बालेन शाहलाई फरक पर्दैन, हो इन्जिनियर हो गरी खान्छ। फरक हामी नेपालीलाई नेपाललाई पर्छ, यो कुरा हामी बुझ्नु पर्छ।
केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त अनि?
घन्टी।
को बालेन शाह होइन, घन्टीलाई।
घन्टीलाई रवि लामिछानेलाई मत हाल्छ यसपालि जनताले। तपाईँहरू विश्वास भएर यो गाउँ जानुहोस्, म भित्रबाट घन्टी नै बजाइदिन्छु, ल लिएर जानु। मसँग घन्टी यो अस्तिदेखिको राजनीतिप्रति हामीलाई धेरै जनतालाई इगो नै भइरहेको हो। तपाईँहरू यो भाइरल बनाएरै लगिदिनुहोस् ल।
ए तपाईँले घन्टी राखिसक्नुभयो घरभित्र?
रवि लामिछानेलाई यसपालिको मत परिवर्तन गर्ने।
सकिन्छ?
सकिँदैन, सकिँदैन।
बोलौँ न, चुनाव हुँदैछ नि?
हुँदैछ होला, भए पनि भोट दिनुपर्छ, अरू केही जान्नु न।
भोट केमा हाल्ने त?
भोट म जान्छु।
घन्टी बजाएर उद्घाटन गरेछ, दिदीलाई भोट हालै भाले है। चुनाव चिन्ह चाहिँ घन्टी है, बुझ्यो नि।
अनि तपाईँलाई त सिधै गुन्डा भन्छन् सबैले। अब
कसलाई गुन्डा भनेको? डन भन्न। म समाजसेवी पनि हो, हजुरहरूलाई थाहा छँदैछ होइन? समाजसेवी पनि हो। मैले मेरो भाइहरू थुप्रोलाई गुण लगाएको छु के। अब भाइहरूले भन्ने दा हो, भाइहरूलाई गुण लगाएकोले चाहिँ गुन्डा भने हो क्या खास।
उहाँहरू नेपाली कङ्ग्रेसको उम्मेदवार हो दाजु। हजुर,
यी चल्लाहरू कङ्ग्रेसको उम्मेदवार, त्यही भएर पो कालो अनुहार लगाएर बसेको रहेछ।
तिमीले जुन एउटा कुरा गरिदिनु पर्छ,
कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
म धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार गर्न आएको हुँ।
अच्छा,
भ्रष्टाचार गर्न आएको हुँ।
के बोले भाइ?
के छ त हजुर मन्त्रीजी, तपाईँको धारणा के छ? होइन, यति बेरसम्म यो 3-4 वर्षभित्रमा के के कहाँ कहाँ गरियो, रेल कहाँ आयो, पानी जहाज कति आयो?
घन्टी बजाएर
मात्रै हुनेवाला केही पनि छैन।
के मारे बाजे?
होइन होला, के हो?
रक्सी पनि नखाने, दुध खाएर बस्ने, तर भ्रष्टाचार गर्ने भन्दा त हामीलाई त बरु गाँजा खाने देश बनाउने राम्रो ठिक होइन।
बहुत राम्रो।
माया हुने मान्छेले हर्क साम्पाङलाई भोट दिन्छन्।
ढुङ्गा बोक्दैमा देश चलाउन सक्छ भन्ने छैन। त्यसो भए त त्यो इँटाको भारी बोक्नेहरू सबै प्रधानमन्त्री हुन्थ्यो होला।
चुनावमा कसलाई दिने हो भोट?
भोट म जेनजी हो।
मैले त्यसै दिन कुलमान घिसिङलाई आफ्नो अगुवा माने।
उज्यालो नेपाल, उज्यालो भविष्य।
The next day.
घन्टी बज्यो, घन्टी बज्यो, घन्टी।
के हो, रातारात पार्टी परिवर्तन?
पार्टी परिवर्तन।